नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। हाम्रा अग्रजहरू आफैमा ज्ञान, सिप, अनुभवका खानी हुन्। जीवनका अनेकन आरोह अवरोहसँगै समाजको अथवा राष्ट्रको विकासमा उहाँहरूको योगदान, भूमिका अमूल्य रहेको हुन्छ। यसैबीच विशेष गरी नेपालमा पुस्तकालय निर्माण र विकासमा अहम भूमिका खेल्नुभएका पुस्तकालय अभियन्ता अग्रज व्यक्तित्व इन्दिरा दली आज हामीसँग हुनुहुन्छ। नेपालमा पुस्तकालय विकास तथा विस्तार अभियानमा पर्यायवाची नाम हो इन्दिरा दली। काठमाडौँको यङ्गाल टोलमा विक्रम सम्वत 2005 माघ 15 गते जन्मनुभएकी दली बाल्यकालदेखि नै पुस्तक पढ्न खुब रुचि राख्नुहुन्थ्यो। आइएससीसँगै उच्च शिक्षा थाल्नुभएको उहाँ पब्लिक एडमिनिस्ट्रेसन र लमा पोस्ट ग्रेजुएट हुनुहुन्छ भने त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए र बेङ्गलोर युनिभर्सिटीबाट लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्समा मास्टर्स गर्नुभएको छ। विक्रम सम्वत 2024 सालमा जल तथा मौसम विज्ञान विभागमा सिनियर क्लाइमेटोलोजिकल असिस्टेन्टका रूपमा नियुक्त उहाँ 8 वर्षपछि सो पेसा छाडेर पुस्तकालयतिर लाग्नुभयो। पद्मकन्या क्याम्पस हुँदै त्रिभुवन विश्वविद्यालय सेन्ट्रल लाइब्रेरीमा झण्डै 36 वर्ष काम गर्नुभयो। 2068 सालमा पेसा निवृत्तपछि भने उहाँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको नेसनल लाइब्रेरीसँगै प्रदेश तथा स्थानीय तहहरूमा पनि पुस्तकालय स्थापना गरिनुपर्छ भन्दै राज्यको नीतिगत तहमा सुझावसहित दबाव अभियानमै जुटिरहनु भएको छ।
अब योभन्दा अगाडि मलाई सद्य हुँदा त यही किताबको काम गरिरहेको थिएँ, किनभने किताब घरमा थन्क्या थन्के अफिस गर्दा फुर्सद थिएन। अनि मेरो श्रीमानको साथीहरू आउँदा किताब यत्रो रास छ, खोजेको किताब कसरी भेटाउनु दाइ, मेरो चिने केटाहरू छ लाइब्रेरियन, उनीहरूलाई ल्याएर यो लाइब्रेरी मिलाइदिनु पर्यो भनेर भन्छ। उनीहरूलाई म लाइब्रेरियन भन्ने थाहा छैन। अनि मेरो श्रीमान मुसुक्क हाँसेर चुप लाग्नुहुन्छ। अब बेफुर्सदमै 24 घन्टा बेफुर्सदमा बल्ल बल्ल फुर्सद पाएर परारदेखि भनौँ न, पोहोरदेखि यो रोकिरहेछ। परारदेखि चाहिँ एउटा स्टाफै म नेपाली टाइप जान्दिनँ, इङ्ग्लिस मात्र जान्छु। मैले क्याटलग क्लास प्रोसेस गरिदिने, अनि त्यो केटी आएर सबै यहाँ कम्प्युटरमा टाइप गरिदिने गरेर लाइब्रेरी बनाइरहेको। तर यो गएको पुस महिनादेखि यो घुँडा असाध्यै दुखेर रात दिन हस्पिटल मात्र दौडिनु परेर काम पेन्डिङ भइरहेछ।
अध्ययनले व्यक्तिलाई सभ्य सुसंस्कृत मार्गनिर्देशन गराउँदछ। पुस्तकालय ज्ञानको त्यो भण्डार हो जहाँ हरेक सभ्यतासँगै भूत, वर्तमान र भविष्यसँगको चेतना सङ्ग्रहित हुन्छ। त्यसै कारण पुस्तकालयहरूको स्थापना र सहज पहुँचले हरेक व्यक्तिमा अध्ययनशील बानीको विकाससँगै समुन्नत राष्ट्र निर्माणमा समेत अहम भूमिका खेल्ने उहाँको धारणा छ। इन्दिरा दली लाइब्रेरीलाई यसरी परिभाषित गर्नुहुन्छ। A library is universe of knowledge, treasure of human civilization, seed of research and development, bud of science, flower of technology and fruit of new knowledge.
सबभन्दा ठुलो कुरा त पुस्तकालयले ह्युमन सिभिलाइजेसनको ट्रेजरलाई प्रिजर्भ गरेर राखिदिन्छ for present as well as future जेनेरेसनको लागि। यसले हाम्रो पास्ट सिभिलाइजेसन सबै प्रिजर्भ कन्जर्भ गरेर राखिदिन्छ। प्रेजेन्टलाई यसले म्याक्सिमम् नलेज इन्फर्मेसन दिन्छ, फ्युचरलाई पनि यसले दिन्छ। त्यही पुस्तकालय नभई नहुने चिज हो। त्यसमा पनि म पुस्तकालयमा नेपालमा चाहिँ रिडिङ ह्याबिट छैन, रिडिङ ह्याबिट घट्दैछ, किनभने मोबाइल सोबाइल आएर रिडिङ ह्याबिट घट्दैछ भन्छ। तर म रिडिङ ह्याबिट घट्दैछ भन्दिनँ, खालि मिडिया चेन्ज भयो है। यो ब्ल्याक एन्ड व्हाइट यो पेपर हार्ड कपी पढ्नु सट्टा सफ्ट कपी पढ्न थाल्यो मान्छेले। यदि रिडिङ ह्याबिट डेभलप नभएको भए आजभोलि रिडिङ रुम भनेर ठाउँ ठाउँमा एउटा कोठाको बस्न जहाँ पढेर बस्न जान्छ नि मान्छेहरू, दिनको चाहिँ 200-300 तिर अथवा महिनाको 5-6 हजार तिर पनि प्रिजर्भ गरेर त्यसरी बसिरहेछ। तर पनि म के भन्छु भने नेपालमा लिट्रेसी रेट बढे अनुसार होइन रिडिङ ह्याबिट राम्ररी डेभलप भएको छैन। किनभने रिडिङ ह्याबिट डेभलप सबभन्दा पहिला त बच्चैदेखि रिडिङ ह्याबिट डेभलप गर्छ। अब लाइब्रेरी भन्दाखेरि कति किसिमको हुन्छ भन्दा नेसनल लाइब्रेरी देखिहाल्नुभयो, जहाँ कि देशभरिको विभिन्न भाषाको विभिन्न स्क्रिप्टको होइन, चाहे लेखेको होस् चाहे प्रिन्ट गरे होस् चाहे डिजिटल होस्, नेसनल लाइब्रेरी हरेक देशले आफ्नो देशमा पब्लिस भएको आफ्नो देशबारे जम्मै प्रिजर्भ गरेर राख्छ नेसनल लाइब्रेरीले। अरू देशमा पनि आफ्नो देशबारे मान्छेबारे लेखेको प्रिन्ट गरेर जम्मै नेसनल लाइब्रेरीको ड्युटी हो त्यो कलेक्ट गरेर प्रिजर्भ गरेर राख्ने।
अनि त्यसपछि एकाडेमिक आउँछ, स्कुल कलेज युनिभर्सिटी लाइब्रेरी हो। अनि त्यसपछि चाहिँ यो कम्युनिटी लाइब्रेरी भन्छ, पब्लिक लाइब्रेरी भन्छ। पब्लिक लाइब्रेरी चाहिँ पुरै गभर्मेन्टको बजेटले चलाउनु पर्छ। कम्युनिटी लाइब्रेरी ठाउँ ठाउँमा स्मार्ट केटाकेटीहरू मिलेर आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो रिसोर्स अनुसार खोल्छ, त्यसलाई कम्युनिटी सर्भिस दिनलाई। तर त्यसको चाहिँ सस्टेन ग्यारेन्टी छैन, किन कम्युनिटीले कतिसम्म सक्छ होइन, एफोर्ड गर्छ, त्यसो बिस्तारै प्यासिभ हुँदै जान्छ, त्यतिको इन्ट्रेस्टमा त्यो सस्टेन हुन सक्दैन। तर that is why गभर्मेन्टले पब्लिक लाइब्रेरी वडा वडामा खोलिदिनुपर्छ भन्ने छ। अनि त्यसपछि स्पेसल लाइब्रेरी। स्पेसल लाइब्रेरी तपाईँहरूलाई थाहा होला, जस्तो तपाईँहरू एनटीबाट आउनु भएको छ, एनटीमा के छ, अडियो भिडियो हो, त्यो डकुमेन्टहरू छ, त्यो मिडिया अनुसारको लाइब्रेरी हो। स्पेसल लाइब्रेरी सब्जेक्ट अनुसारको हुन्छ, मेडिसिनको लाइब्रेरी, इन्जिनियरिङको लाइब्रेरी, एग्रिकल्चरको लाइब्रेरी होइन इत्यादि, फरेस्ट्रीको लाइब्रेरी, यो सब्जेक्ट अनुसारको भयो। जस्तो मारगन्जाको अब टिचिङ हस्पिटल होइन, सब्जेक्ट अनुसार, ल लाइब्रेरी सब्जेक्ट अनुसार। नेपाली भाषामा जुनसुकै विषयमा पब्लिस गरेको होस्, हातले लेखेको होस्, क्यालेन्डर होस्, जम्मै त्यसले गभर्मेन्टको काम हो, तर गभर्मेन्टले गरेको छैन। मदन पुरस्कार पुस्तकालय नेपाली भाषाको मात्र कलेक्सन गरेर राखेको छ। खालि के भने त्यहाँ मान्छे गएर पढ्न चाहिँ पाउँछ, घरमा ल्याउन दिँदैन है, सेक्युरिटीको हिसाबले। यो चाहिँ ल्याङ्ग्वेज अनुसारको। अर्को आयो बाबा स्पेसल लाइब्रेरी भन्नाले युजर अनुसार, जस्तो जेलमा बस्ने प्रिजनरहरूको लागि त्यो युजर अनुसार, हस्पिटलमा बिरामीहरूको लागि त्यो युजर अनुसार है। मिडिया अनुसार भनिहालेँ तपाईँलाई, मिडिया अनुसार एउटा देखाउँछु म यहाँ, हेर्नुहोस् त, यस्तो देख्नु भएको छ कहीँ कहिले? यो चाहिँ जापानमा नारा भन्ने ठाउँमा, म 83 84 जापानमा गएको थिएँ बाबा। त्यहाँ यो ग्लोब छ नि बाबा, यो नो ग्लोब, ग्लोबै ग्लोबको 9 तलाको ठुलो बिल्डिङमा ग्लोबै ग्लोबको लाइब्रेरी बाबा। जस्ट इमेजिन, तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न है। यो स्पेसल लाइब्रेरी। तपाईँहरूले पिक्चर लाइब्रेरी भन्ने थाहा छ बाबा? You don't know. Picture library भने यहाँ रानी गुरुङ कक्षपति छ नि, उसको छोरीले के गुरुङ कक्षपति छ, उसको छोरी र साथीहरू मिलेर हामी तपाईँहरूको छ नि इतिहास भन्ने कुरो देशको पहिला पहिला के भन्छ, राजा रजौटाको मात्र इतिहास है रच्ने गरिन्थ्यो। तर इतिहास भन्ने कुरो राजा रजौटाको होइन कि साधारण गाउँका ग्राउन्ड लेभलका मान्छेहरूले बनाउँछ इतिहास भन्ने कुरा। That is why तपाईँ हाम्रो घर घरमा भएको फोटोहरू लगेर उनले डिजिटाइज गरेर राखेको छ। लाखौँ फोटो छ बाबा, विभिन्न जातिको, विभिन्न बेलाको, विभिन्न ठाउँको त्यो पिक्चर लाइब्रेरी, यो पनि स्पेसल लाइब्रेरी हो। मैले अहिले भने नेसनल लाइब्रेरी, एकाडेमिक लाइब्रेरी होइन, community library, public library, special library, all types of लाइब्रेरीको use केमा डिपेन्ड हुन्छ भन्दा रिडिङ ह्याबिटमा डेभलप हुन्छ। That is why जबसम्म बच्चैदेखि पढ्ने बानी विकास हुँदैन, पढ्ने बानी विकास हुँदैन बाबा। That is why म जहिले पनि के भन्ने गर्छु भने children library is the foundation of all types of library भनेर जहिले पनि भनिरहेको छु।
आर्थिक रूपमा सम्पन्न परिवारमा जन्मिए पनि इन्दिरा दलीको बाल्यावस्था निकै आरोह अवरोहपूर्ण रह्यो। बुबाको अगाध प्रेम अनि परिस्थितिसँगै बदलिएको घृणा भावले उहाँको जीवन पूर्ण रूपमा प्रभावित बन्यो।
म बच्चामा मेरो बुवाको, यो त अहिले 100 वर्ष पुरानो किताब, बच्चामा मेरो बुवाले यो मेरो बुवालाई दरबार स्कुलमा पढ्दा प्राइज पाएको किताब क्या। तपाईँहरूले ह्यान्सेल एन्ड ग्रेथेलको कथा थाहा छ? फेरि त्यसले you don't know. त्यही भने रिडिङ ह्याबिट छैन भने that is why I am crying है। ह्यान्सेल एन्ड ग्रेथेलको किताब म 3-4 वर्षमा नेपाली त पढ्न जान्दिनँ, इङ्ग्लिस पढ्ने त कुरै छैन। हरेक रात मेरो बुवाले यो कथा भन्नु, एकचोटि ह्यान्सेल एन्ड ग्रेथेलको फेरि त्यसले पढ्नुहोस् बाबा घर गएर किताब किनेर, don't mind है। ह्यान्सेल एन्ड ग्रेथेलको किताब कथा इङ्ग्लिसबाट पढेर मेरो बुवाले भन्नुहुन्छ, म यिनीहरू सँगसँगै रुने, यो बच्चाहरू सँगसँगै। म सहरमा जन्म्या, भला पछि 13 सालमा यहाँ आएको। अनि त्यो बेलामा 6-7वटा दराज किताब थियो क्या बुवा, इङ्ग्लिस र म्याथ पढाउनुहुन्थ्यो गभर्मेन्ट हाई स्कुलमा, इङ्ग्लिस र म्याथ पढाउनुहुन्थ्यो। तर बुवा लिटरेचर मन पर्ने भएर उहाँको आफ्नै भने यो 100 वर्ष पुरानो है यस्तो किताबहरू थियो। अनि म त्यो के मक्ख पढ्थेँ, एउटै कुरा भन्थेँ बिहान उठ्ने बेला, ए बा ए बा, म संसारमा आमा त घरको काम गर्छ नि, म आमाको जस्तो केही काम गर्दिनँ, पढ्ने मात्र काम गर्छु बुवा, पढ्ने मात्र, र संसारभरिको कुरा पढ्ने र संसारको सबभन्दा टपमोस्ट लर्ने विद्वान मान्छे हुन्छु भन्थेँ। त्यो त पोसिबल छैन नि बाबा। मलाई त के थाहा, बच्चालाई 3-4 वर्षको बच्चालाई नलेजको बाउन्ड्री कति थाहा हुँदैन नि, तर मेरो बुवालाई त थाहा छ।
त्यो त इम्पोसिबल छ। तैपनि बच्चाको मन राख्नलाई मेरो बुवा जहिले पनि हुन्छ नै हुन्छ। म खुसी हुन्थेँ, अब म संसारको टपमोस्ट मान्छे हुन पाउने, संसारभरिको पढ्ने, जिन्दगी पढ्ने, यसो बुढी हुन्छ भने थाहा छैन बाबा है, काम हुन्छ भने पढिरहने पढिरहने, खानेपिने पनि थाहा छैन, पढिरहने रहर थियो। यो सबै बुवाको किताबहरू आजसम्म मैले जमाएर राखेको छु। यसो फेबल्स भने थाहा छ तपाईँलाई? बाबा पढ्नुहोस् न है, खालि सर्टिफिकेट लिएर हुँदैन। अनि त्यहाँबाट त्यस्तो माया गर्ने बुवाले 13 सालमा मलाई हामीलाई यहाँ राख्न ल्याउनु भयो, 13 सालमा। त्यो पनि किन राख्न ल्यायो थाहा छ? बालकिन भन्ने यहाँ विष्ट भन्ने म हाम्रो सहरमा ट्युसन पढ्न आउँथ्यो। अहिले जस्तो 12 महिना सबै थोक पाउँदैन नि त्यो बेला, सिजन सिजनको पाउँथ्यो। अनि हरियो मकै आएपछि मलाई हरियो मकै खुब खाजा पर्ने, हरियो मकै चपाइरहेको त त्यो बालकृष्ण दाइले मर्सा तँगे छोरीको हातमा जहिले पनि हरियो मकै किन, उसलाई असाध्यै मनपर्छ त्यही भएर। ल त्यसपछि यहाँ घरेर एउटा हाम्रो यहाँ किन्नुहोस्, मेरो सानो मामाको घर बेच्न लाग्छ किन्नु। हाम्रो आमाले थाहा नदिए छोरीलाई हरियो मकै खुवाउनु यहाँ जग्गा किनेको बुवाले है। 13 सालमा हामी यहाँ बस्न आयौँ। अनि बस्न आएपछि खुसी भएर यहाँ बस्यौँ। बुवालाई त यहाँ गाह्रो, दरबार स्कुल कहाँ कहाँ बेलुका नाइट स्कुल स्कुल है, बिहान पनि जाने भएर त चोरले लखटी छ। अनि सहरमा घर किनेर बस्नुभयो, सहरमा घर किनेर बस्नुभयो। अनि हाम्रो आमाले जाउँ भन्दा यहाँ तरकारी फुल देखेर आमा जान मान्नु भएन, म त जान्न सहरमा यहीँ बस्ने भनेपछि बल्ल नै तँ र म बस्ने, बुवा र म सहरमा बस्ने गयो बाबा 2-3 वर्ष है। आफ्टर that 15-16 सालमा बाबा मेरो कान्छी बहिनी पाउँदा बुवाले सानीमा ल्याइदियो, 5जना छोरी छोरी भयो भनेर। Then मेरो आमा सुत्केरी 1 महिनाको, एक पैसा हातमा छैन त। आमा दिनमा रुँदा बच्चा रुन्छ, राति सबै हामी बच्चा सुतेपछि आमा रुन्छ। म आमा कुन बेला रुन्छ भनेर कुरिरहने बाबा, कुरिरहने। आमा रोएपछि म पनि रुन आउँछ, आवाज हेर्नुहोस् त अहिलेसम्म सुतेको छैन भन्छ नेवारी भाषामा। अनि म आवाज आउँछ भनेर सिरक मुखमा कोचेर रुने बाबा। त्यसरी आजसम्म म सुत्न सकेको छैन। Can you believe? मलाई कसैले मेरो बुवाले नसुत भने होइन, तर म आजसम्म बाउकै सम्झना, आज 78 वर्षको बुढी भएँ, बाउ सम्झे अहिले पनि रुन आउँछ बाबा।
पढाइमा सधैँ अग्रस्थानमा रहने उहाँका लागि उच्चस्तरीय पेसाका धेरै अवसरहरू थिए, तर सबैप्रति समान हार्दिकता दर्शाउने पुस्तकालयमा पुस्तकालय कर्मीप्रति हेपाहा प्रवृत्ति देखेपछि यसैमा परिवर्तन ल्याउने सोचसँगै यही कार्यमा समर्पित रहनुभयो।
Even today, libraries and librarians are not duly recognized by the government concerned authority. 32 सालमा त के भयो होला भन्न, असाध्यै हेप्ने, असाध्यै हेप्ने। अब मलाई चोक चल्यो, पिएचडीको आधा काम सकिसकेको छु, थर्ड सेमेस्टरको पैसा तिरेँ, लेख्दै थिएँ, भएन बा। अब म चाहिँ नेपालमा लाइब्रेरी इभन कमिला पनि सुखिलो जो लिभिङ थिङ त सुखिलो सुविधा होइन, मान्छे त झन् जता पैसा धेरै आउँछ, जता स्कोप धेरै छ, मान मर्यादा त्यहाँ जान्छ नि। मैले के गरेँ भने यो लाइब्रेरी यस्तो नेपालको बिग्रिया, म यो लाइब्रेरीलाई के गर्छु नेपाललाई भनेर बाबा पिएचडी गोली मारो, अन्डरस्ट्यान्ड, गोली मारेर म पन्जाब युनिभर्सिटीमा पढ्न गएँ। मेरो ऊ यो कान्छो छोरो 6 महिनाको आमा कान्छो छोरो, अहिलेसम्म बाहिर पढाएकोमा टप मोस्ट मार्क मेरै छ। पन्जाब युनिभर्सिटी पढाएँ, त्यहाँबाट किर्तिपुरको लाइब्रेरीमा काम गरेँ, युनिभर्सिटी लाइब्रेरीमा। कुरा भन्दा पन्कन्या लाइब्रेरीमा 5-6 वर्ष गरेँ, त्यहाँबाट किर्तिपुरको लाइब्रेरीमा 37 सालदेखि 42 सालसम्म त्यहाँ काम गरेँ। किन लाइब्रेरी प्रोफेसन चुज गरेँ? मैले भने लाइब्रेरीलाई यस्तो हेपेको भएर यसैलाई केही गर्छु भने लाइब्रेरीलाई गभर्मेन्टले किन वास्ता नगरेर थाहा छ बाबु? यो किताब प्रड्युस यो क्यामेरा प्रड्युस, यो कम्प्युटर, यो टिभी प्रड्युस गर्दा कस्ट कति लाग्छ, प्रफिट कति आउँछ, मेजरमेन्ट हुन्छ नि पैसाले हो। लाइब्रेरीमा बाबु खर्च गर्ने बाहेक त मोनिटरी टर्ममा त गेन हुँदैन नि। तर यो क्यामेरा योभन्दा राम्रो कसरी बनाउने, यो टिभी योभन्दा राम्रो कसरी, त्यो त नलेज इन्फर्मेसन होइन, त्यो त लाइब्रेरीले दिन्छ नि, गभर्मेन्टले कहिले बुझेन। That is why government is reluctant to invest in library field. मैले लाइब्रेरी यसरी छाने बाबा। फर्स्ट सेकेन्ड के भयो भने टिचिङमा नि मलाई पार्सियल्टी हुने भएर मन परेन, लमा त झन् कामै नलाग्ने भयो, एडमिनिस्ट्रेसनमा नि सोझालाई सधैँ थिच्ने होइन, बाटा सोर्स पकड़लाई एलिभेटर चढेर उनीहरूलाई जम्मै फेसिलिटी दिने। लाइब्रेरीमा त के छ भने फर्स्ट कम फर्स्ट, कालो आओस् गोरो आओस्, धनी आओस् गरिब आओस्, मूर्ख आओस्, म उसलाई इन्फर्मेसन नलेज सर्भिस दिने। For me library profession is the pious job. कुरा बुझ्नुभयो त?
That is why I choose this library profession.
विकसित मुलुकहरूमा पुस्तकालयलाई निकै प्राथमिकतामा राखिएको हुन्छ। सहज पहुँचसँगै पुस्तकालय अध्ययन आम नागरिकको दैनिकीको हिस्सा जस्तै बनिसकेको छ। तर नेपालमा भने राष्ट्रिय पुस्तकालयसम्म निर्माण हुन सकेको छैन, जसले गर्दा 2072 सालको महाभूकम्पपछि भत्किएका पुस्तकादि सामग्रीसँगै कैयौं ऐतिहासिक दस्तावेजहरू संरक्षण अभावमा मेटिने अवस्थामा छन्।
गभर्मेन्टले due respect, due recognition, due priority लाइब्रेरीलाई दिएको छन्। यदि दिएको हो भने 72 सालले भत्काएको नेसनल लाइब्रेरी आज हरिहर भवनमा र शान्तिमा प्रिफ्याबमा बसिरहेछ है। अब त्यो लाइब्रेरीले ठाउँ नपाएर बल्ल बल्ल जमलको जग्गा, त्यो पनि के भयो भने नेसनल त्यो हरिहर भवनमा नि भत्किएपछि 5000 पोका, अहिले भर्खर यादव चन्द्र जानुभयो नि तपाईँ के छ, उहाँ त्यो बेला हाकिम थियो त्यहाँको चिफ लाइब्रेरियन, उहाँले 5000 बोरामा त्यो हुरी त्यो पानी परेको भत्किरहेको बेला ज्यान हत्केर उहाँलाई सबैले एप्रिसिएट गर्नुपर्छ त यादव चन्द्र निरौलालाई। उहाँ लिडरसिप लिएर अरू पछि पछि आए काम गर्न भत्किरहेछ घर घर, त्यस्तो ठाउँबाट किताब जोगाएर हाम्रो महेन्द्र भवन स्कुलको यो दुईवटा हलमा राखिदिएको थियो। अनि त्यो किताब त्यत्तिकै किरा परिरहेछ क्या थन्काएर, नेसनल लाइब्रेरीको किताब किरा फुटु फुटु झरिरहेछ। मेरो जापान साथी हरेक वर्ष आएर फोटो खिचेर जापानभरि पब्लिस गर, कसको बेइज्जत थियो? तपाईँ मेरो मात्र हो, देशको बेइज्जत होइन। तपाईँको यो क्यामेरा, यो टिभी, कम्प्युटर बिग्रियो भने त बजारमा त्योभन्दा राम्रो किन्न पाइन्छ आफ्नो पैसा अनुसार। तर नेसनल लाइब्रेरीको इम्पोर्टेन्ट डकुमेन्ट, रियर डकुमेन्ट, मनस्क्रिप्टहरू किराले खाँदा बिग्रिँदा कुन बजारमा किन्न पाइन्छ? त्यो नेसनल लाइब्रेरीको इन्फर्मेसन नलेज मेटेरियल भने तपाईँ हाम्रो मात्र हो, सारा संसारको हो त्यो, जसले पनि युज गर्नु पाउनु भने म जागेँ, यसरी जागेँ। जग्गा मिलेपछि अब त्यहाँ घर बनाउनु पऱ्यो। घर बनाउँदा खोइ गभर्मेन्टको प्रोसेस I don't know के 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 ठेकेदार र को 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 झगडा परिरह्यो भने अहिलेसम्म रोकिरहेको छ नि त। झगडा परिरह्यो भन्दाखेरि मलाई गभर्मेन्टदेखि के नि रिस उठ्यो नि बाबा, यो त तपाईँ हाम्रो दाजुभाइको साथीभाइको यो घर जग्गाको झगडा होइन नि हो, नेसनल लाइब्रेरी देशको प्राइड, त्यसको लागि झगडा लम्बिरह्यो भने कुरिरहने हो, छिटो छिटो सक्याउनु पर्दैन। अहिलेसम्म लिङ्गरिङ हेर्नु त कति दुर्भाग्य।
इन्दिरा दली नेपालमा सर्वसाधारणसम्म पुस्तकालयको पहुँचसँगै अध्ययन गर्ने बानीको विकास अपरिहार्य छ भन्ने मान्यतासँगै समर्पित पुस्तकालय अभियन्ता हुनुहुन्छ। आफ्नो अभियानमा खरो रूपमा उत्रने उहाँको आँट र साहसले पुस्तकालयप्रति राज्यको नीतिगत तहमा केही हदसम्म सकारात्मक पहल देख्न सकिन्छ।
लाइब्रेरीमा उहाँको झन्डै आधा शताब्दी भनेको not a joke, यति लामो समय उहाँको योगदान छ। लाइब्रेरीको क्षेत्रमा जस्तो उहाँले विशेष गरेर यो चिल्ड्रेन लाइब्रेरीलाई फोकस गर्नुभयो अनि उहाँले त्यो चिल्ड्रेन लाइब्रेरीमै के गर्नुपर्छ भनेर खोल्नु पनि भयो, स्टार्ट पनि गर्नुभएको भयो उहाँहरूको समूहले, तर त्यो चाहिँ अगाडि बढ्न सकेन, त्यो चाहिँ एकदम दुःखदायी कुरा हो। त्यो बाहेक अरू जस्तो पुस्तकालयको क्षेत्रमा पुस्तकालय सम्बन्धी नीति नियम बनाउने, जस्तो उहाँले चाहिँ अब अहिले राष्ट्रिय लाइब्रेरी नेसनल लाइब्रेरी बन्न सकेको छैन, तर नेसनल लाइब्रेरी नबन्दाखेरि पनि अलिकति पहिला केही समय अगाडि जस्तो नेसनल लाइब्रेरी 2072 को भूकम्पमा भत्कियो हरिहर भवनको लाइब्रेरी, त्यस पछाडि त्यो लाइब्रेरी चाहिँ कहाँ बनाउने भनेर लामो समय विवादित भयो। त्यो सँगसँगै जमलमा चाहिँ अब बनाउने भन्ने डिसिसन भयो। त्यस पछाडि उहाँहरूको समूहले नै एउटा लाइब्रेरी मास्टर प्लान पनि बनाउनु भयो। भनेको एकदमै सानो सानो कुराहरूदेखि लिएर पोलिसी लेभलमा पनि लाइब्रेरीसँग रिलेटेड भएर किन काम गर्ने अथवा चिल्ड्रेन लाइब्रेरी किन चाहिन्छ, लाइब्रेरीको महत्त्व के हो, लाइब्रेरीले कस्तो खालको समाजमा एउटा प्रभाव पार्न सक्छ भन्ने खालको कुरामा चाहिँ उहाँ 50 वर्षदेखि लागिराख्नु भएको छ नि त। त्यो हिसाबले चाहिँ उहाँको योगदानलाई त त्यो कसरी हो शब्दमा व्यक्तै गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
असाध्यै सक्षम, आफ्नो विषयवस्तुतिर एकदमै पकड राख्ने मान्छे र साना साना कुरालाई असाध्यै ध्यान दिएर त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने म्याडम होइन। र अवकाशपछिको जीवन पनि अझ बढी सक्रिय, अझै बढी त्यो पुस्तकालयको विकास विस्तार, नेपालको समग्र पुस्तकालय क्षेत्रको विकास र विस्तारका लागि सधैँभरि लागिरहने, दत्तचित्त भएर लागिरहने व्यक्तिका रूपमा पेसागत रूपले चिन्छु मैले। नेपालमा पुस्तकालय क्षेत्रको विकास र विस्तारका लागि उहाँले त्रिभुवन विश्वविद्यालयको कर्मचारी हुँदा उहाँले त्रिभुवन विश्वविद्यालय प्रणालीभित्र त काम गर्नु नै भयो, त्योभन्दा बाहिर पनि उहाँ एउटा कुशल प्रशिक्षक पनि हुनुहुन्छ र एउटा शिक्षक पनि हुनुहुन्छ, हैन। उहाँले पढाएका विद्यार्थीहरू पुस्तकालय विज्ञान क्षेत्रमा प्रवेश गर्नेहरू लगभग एउटा 3 दिनको तालिमदेखि लिएर 2 वर्षसम्मको मास्टर डिग्रीसम्मको अध्ययन गर्दाखेरि उहाँले गरेका विद्यार्थीहरू हामी जस्ता विद्यार्थीहरू धेरै छन्। त्यसरी नै चिन्छु मैले।
उहाँ चाहिँ मेरो पथ प्रदर्शक हो, उहाँ मेरो गुरु हो होइन। अनि उहाँ दिदी पनि हो, साथी पनि हो, सबै हो होइन। केही पर्यो भने हामी सबै सेयरिङ पनि हुन्छ, स्पेसली हामी प्रोफेसनलको कुराहरू गर्छौँ पेसागतमा। मैले चिन्नु पर्यो भने त उहाँलाई भन्नु पर्यो भने त उहाँ एकजना चाहिँ योद्धा नै हो होइन। अरू नेताहरूले हामीलाई योद्धा भने पनि उहाँ चाहिँ योद्धा हो। नेपालको भूमि यति ठुलो धनी, विभिन्न हिमालको ठुलो ठुलो अग्ला हिमाल हिमताल भएको देशमा हाम्रो यो के भन्छ तन्त्रशास्त्रमा एकदम कल्चरमा धनी देश, त्यो सबैलाई प्रिजर्भ गरेर राख्ने भनेको एउटा पुस्तकालय हो, थलो पुस्तकालय हो र त्यसलाई प्रिजर्भ गरेर राख्ने भनेको पुस्तकालय कर्मी हो। त्यसकारण चाहिँ उहाँ हामी पुस्तकालय कर्मीहरूले चाहिँ जति काम गरिरहेछौँ समाजमा त्यसलाई चाहिँ हेरिरहेको छैनौँ। यो अब त्यही सिलसिलामा चाहिँ नेपाल राष्ट्रिय पुस्तकालय नेसनल लाइब्रेरी भनेको नेपालको प्राइड हो। यसलाई चाहिँ कुनै पनि अहिलेको विगतको कुनै पनि नेताहरूले ओहदामा पुगेकोहरू प्रशासनहरूले चाहिँ यसलाई चाहिँ हेरेको छैन। यो हाम्रो गौरव, हामी दुर्भाग्यकोमा हो। यसलाई चाहिँ यो बन्नुपर्छ भनेर एउटा युद्धमा होमिनु भएको इन्दिरा दली म्याडम नै हो।
ज्येष्ठ नागरिकहरू स्वयंमा ज्ञान सिपका भण्डार हुन्। उहाँहरूमा निहित अनुभव क्षमताको सदुपयोग हुन सकेमा यसबाट राज्य र ज्येष्ठ नागरिक दुवैलाई लाभकारी हुने देखिन्छ। जीवनको 7 दशक पार गरिसक्नुभएका इन्दिरा दली अहिले पनि उत्तिकै ऊर्जावान र सक्रिय हुनुहुन्छ। योग्यता र दक्षताले उचाइ चुम्न सफल भए पनि पारिवारिक एवं भावनात्मक रूपमा चोटहरू खेपेका उहाँलाई अचेल मानिसभन्दा आफ्ना पुतलीहरू प्रिय लाग्न थालेको छ। नेपाल लगायत विभिन्न देशका पुतलीहरू संग्रह गरी तिनैसँग रमाउने इन्दिरा दलीसँग केही पुतलीहरू 100 वर्ष पुराना पनि छन्।
मेन कुरा तपाईँहरूको ओल्ड एज होम्स के के छ, कहीँ फ्रीमा छ पशुपतिमा, हरिबल छ I know, अनि कति ठाउँमा पैसा तिरेर बस्नुपर्ने, सबैले एफोर्ड गर्न सक्दैन, घरै हो बाबा है। तर गभर्मेन्टले सेक्युरिटी वेलफेयर एउटा मान्छेलाई कति चाहिन्छ र हेल्थ सर्भिस, अहिले जुन हेल्थ सर्भिसमा बिमा दिएर फ्री दिइ त रहेछ, तर मेरो चाहिँ पुल्चोकको सानो हेल्थ पोस्टमा र पार्टनर्समा मात्र पाउँछु, अन्त पाउँदिनँ है, त्यस्तो छ। मेन कुरा बुढाबुढी भनेको एक्सपिरियन्सको धनी हो नि, काम गर्दा गर्दा गभर्मेन्टले सिधै दिन पनि पर्दैन, जसको जे प्रोफेसन हो है त्यो प्रोफेसनको एक्सपिरियन्सको कुरा बुझ्नु भएन, युटिलाइज गर्नलाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने, त्यसबाट पनि पे गर्न सक्नुपर्छ गभर्मेन्टले है। त्यो एउटा क्यापिटल हो नि, जति बुढाबुढी उति अनुभव बटुल्दै जान्छ, त्यो खेर जान्छ है। जानेको कुरा अरूलाई कसरी ट्रान्सफर गर्ने, त्यस्तो प्रोग्रामहरू चलाएर पनि इन्कम जेनेरेटिङ एक्टिभ उनीहरू आफैबाट गराएर गभर्मेन्टले आफै सिधै दिन पनि नसक्ला, तर त्यसरी पनि गभर्मेन्टले एउटा अल्टरनेट वे सोच्नुपर्छ जस्तो लाग्छ मलाई। हेल्थ सर्भिस चाहिँ फ्री गर्नुपर्छ, जस्तो मलाई पाटना हस्पिटलमा त फ्री अन्त छैन, हरेक हस्पिटलमा फ्री गरिदिनुपर्छ।
अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब धमाधम सरकारले चाहिँ हेर्दै गइरहेको छन्, तर त्यतिले चाहिँ पुगिरहेको छैन। आफ्नो मनको बह कह गर्न ठाउँ छैन। किन भन्दाखेरि अब त्यो विदेशमा जस्तो अलिकति सानो सानो यसो ग्यादरिङ गर्ने ठाउँ छैन। अब पुरुषहरू त गएर चुरोट खान्छन्, चिया खान्छन्, महिलाहरूलाई वेयर is the place होइन।
त्यो चाहिँ मलाई चाहिँ एकदम खट्केको थियो। पहिला पहिला अलिकति जुन बहाल चोक भन्ने थियो, अनि महिलाहरू पनि त्यहाँ ग्यादरिङ गर्छन्, लुगाहरू धुन्छन्, आफ्नो मनको ब क गरिराखेको हुन्छ। अहिले त्यहाँ सबै अब त्यो ठाउँहरू पनि सबै पार्किङले गर्दाखेरि होइन अकुपाई भयो, त्यो सिस्टम पनि हट्दै गयो। अब सरकारले जुन दिइरहेको भत्ता ज्येष्ठ नागरिकहरूको कतिपयलाई चाहिँ त्यसले पनि धेरै ठुलो रोल खेलिरहेको हुन्छ। 100 रुपियाँ पनि हातमा नहुने हाम्रो सिनियर सिटिजन हुनुहुन्छ भने त्यो चाहिँ एकदमै ठुलो कुरा हो। तर एकदम लाखौँ रुपियाँको सम्पत्ति भएकोहरूले पनि त्यो लिइरहेको, अब सरकारले गभर्मेन्टले हेर्दाखेरि त अब इक्वालिटीको कुरा हुन्छ होइन, इक्विटीको कुरा हुँदैन। त्यसलाई पनि ध्यान दिनुपर्छ कि स्थानीय निकायले।
नेपालको कन्टेस्टमा अलिअलि केही प्रयासहरू चाहिँ भएका छन् जस्तो लाग्छ ज्येष्ठ नागरिकको लागि भनेर केही गर्नको लागि। जस्तो ज्येष्ठ नागरिक ऐन 2079 पनि छ, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि ज्येष्ठ नागरिकको भनेको ज्येष्ठ नागरिकको जिम्मा चाहिँ स्थानीय तहलाई अहिले दिएको छ। तर केही गर्ने प्रयासहरू गरे पनि त्यति ज्येष्ठ नागरिकहरूको क्षेत्रमा काम चाहिँ नभएको हो कि जस्तो लाग्छ। यसको लागि चाहिँ सरकारी गभर्मेन्ट सेक्टरले पनि अलि मजाले पोलिसी मात्र बनाएर हुँदैन नि त, त्यसलाई चाहिँ त्यो चाहिँ कार्यान्वयन कतिको भएको छ, त्यो कार्यान्वयन गर्नको लागि कहाँ चुकियो त अथवा के गर्नुपर्छ भन्ने खालको चाहिँ अलि एउटा स्पष्ट एउटा खाका चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
सबभन्दा ठुलो कुरो एजुकेसन। एजुकेसन भनेको अब तपाईँहरू कति कति आफ्नो प्रोफेसनमा त पढ्नुभयो होला, एजुकेसन भन्ने मात्र सर्टिफिकेट लिनलाई होइन, होइन? नलेज भन्ने कुरा अपार छ, जिन्दगीभर पढिरहनुपर्छ, अपडेट गरिरहनुपर्छ। अन्डरस्ट्यान्ड? आफूलाई इम्पावर गर्नलाई, हरेक प्रब्लम सल्भ गर्नलाई इम्पावर गर्नुपर्छ आफूलाई। एक जीवन भन्ने कुरा, जीवन भन्ने कुरा के मेरो बाउले त्यसरी छोड्यो नि, मेरो पहिलो साथी पुतली र यो किताब भने नि, पुतली यो किन कसले गर्ने थाहा छ बाबा? पुतली I love, I like them most than human being. Why? मलाई त्यस्तो माया गर्ने बाउले 10 वर्षमा मलाई सडकमा पछारिदियो नि। That is I can't trust anyone in the world, not only man, even खोइ गडको गड त त्यहाँ छ नि, I can't trust God also. मलाई ईश्वरमाथि विश्वास छैन, मान्छेमाथि विश्वास छैन। I love, I trust doll. Why? डलले मलाई डिसिभ गर्दैन, धोका दिँदैन।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो पुस्तकालय अभियन्ता इन्दिरा दली। उहाँसँगको यो कुराकानी अनि यो प्रस्तुतिहरूसँगै आजको लागि पनि समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।